2070 सालमा मृत्यु भएका साबिक विराटनगर 12 का बद्रीप्रसाद कोइरालाको नाममा रहेको 4 बिघा 13 धुर जग्गा किर्ते गरिएको खुलासा भएको छ। कोइरालाको विराटनगर 6 स्थित किता नम्बर 193 को 2 बिघा 5 कट्ठा 2 धुर, किता नम्बर 194 को 14 कट्ठा र किता नम्बर 237 को 15 कट्ठा 17 धुर जग्गा सुखदेव राय अमात र शिवनारायण राय अमातलाई नक्कली मोही बनाएर पास गरिएको पाइएको हो। 74 सालमै अंश भरपाई समेत भइसकेको जग्गामा अहिले पेट्रोल पम्प, काठ मिल सञ्चालन भइरहेको छ।
एउटा गुन्डागिर्दी शैलीमा दिउँसै होइन, अब कानुन पुलिस प्रशासनकै अगाडि यो खाली भएको चाहिँ देखियो। देखिनको लागि अब कानुनी प्रक्रिया कतिसम्म पुऱ्याएको छन् यो चाहिँ थाहा भएन।
भूमि सुधार कार्यालय विराटनगरले 2074 असोज 24 गते मालपोत कार्यालयलाई सोही जमिनको मोही लागत कट्टा गर्न पत्र पठाएको देखिएको छ। सामान्यतया मालपोतले भूमि सुधारको पत्र पठाएकै दिन मालपोतले काम फत्ते गर्दैन। मालपोतको तथ्याङ्कमा तीनवटै किता नम्बरको जग्गामा फिल्ड बुकको मोही र जोताहा महलमा मोही र जोताहा नभएको उल्लेख छ।
मलाई मैले तपाईँलाई बोलाउनु पऱ्यो फेरि। अब यो टाइम वेस्ट, मेरो पास गर्नु त्यो दुनियाँ झुट लफडा छ, टाइम त लाग्छ नि त बोलाउनु, ल बोलाउनु लागेको छ, आउनु पनि होला। त्यो डिपी जानु पऱ्यो, के हो कसो मैले उसलाई सोध्नुपर्छ, मलाई त थाहा भएन यो कुरा त उहाँ भएको कुरो।
जग्गा धनीको मृत्युपछि नक्कली मोही बनेर सुखदेव र शिवनारायणले जग्गा हात पार्ने प्रक्रिया अघि बढाएको र त्यसमा मालपोतका कर्मचारी पनि सहयोगी भएको अनुसन्धानमा खुलेको छ।
त्यो आदेश हुनु पर्यो नि, आदेशको कपी नै भेटिँदैन। कसको आदेशमा जानुभयो त? उनले त ल नापीलाई पठायो, नापीले यसरी चन्द्रमेतीको पत्र अनुसार।
निश्चित एक दुईजना मोहीको नाम भनेको छ होइन, तिनीहरूको लगत पठाइदिनु भनेको छ। अब त्यो ठेलिएका ठाउँ भएकोले गएको हो, सबै गएको चाहिँ होइन होइन।
भूमि सुधारले शिवनारायण र सुखदेव मोही रहेको भन्दै पत्राचार गरेको 2 दिनमै लगत कट्टा गरिएको पनि देखिएको छ। जग्गामा किर्ते गरिएको खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय मोरङका प्रमुख नरेन्द्र पौडेललाई काठमाडौँ बोलाएर बयान लिएको छ। उनी भूमि सुधार कार्यालयको प्रमुख रहेको समयमा जग्गा किर्ते गरेको अनुसन्धानमा देखिएको छ। गोपाल पोखरेल, विराटनगर।